नमस्कार दर्शक, आज हामी देशको समग्र राजनीति विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि यतिखेर सबैको ध्यान सर्वोच्च अदालततिर छ। सर्वोच्चमा प्रधानमन्त्री, राष्ट्रपति र सभामुखले जवाब पठाइसक्नु भएको छ। जवाफमा प्रधानमन्त्रीले के भन्नुभयो, राष्ट्रपतिले के भन्नुभयो, यतिखेर बहसको विषय भएको छ। राष्ट्रपतिले गरेको कामको पुनरावलोकन गर्ने अधिकार सर्वोच्चलाई छैन, राष्ट्रपतिले स्पष्ट रूपमा भन्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ अहिलेको अवस्थामा निर्वाचनको विकल्प छैन, निर्वाचन कसरी होला सभामुखले भन्नुभएको छ। कोसँग कति सङ्ख्या छ अथवा भन्ने हो भने अहिलेको अवस्थामा सम्पूर्ण अधिकार पार्लियामेन्टमा छ, प्रतिसभामा छ, प्रतिसभालाई माइनस गरेर कोही पनि अगाडि बढ्न सक्दैन भनेर सभामुख अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिरो गएर समीक्षा गर्दछौँ। आज हामी देशको राजनीति विषयवस्तुमा विशेष खुलासा गर्दैछौँ। हाम्रो देशमा बाढी पहिरोको वितण्डा छ, जनताहरू समस्यामा छन्, जनताहरू अझै पनि राहत नपाएर कतिपय ठाउँमा उद्धार हुन सकेको छैन, समस्या छ। बेपत्ताहरूलाई उद्धार गर्न अझै पनि सुरक्षा निकायले सफलता प्राप्त गर्न सकेको छैन। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले गृहमन्त्री खगराज अधिकारी र सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर अहिले भइरहेको बाढी पहिरोको बारेमा उहाँले जानकारी लिनुभएको छ, जनधनको क्षतिको बारेमा उहाँले जानकारी लिनुभएको छ र अब न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रपति र गृहमन्त्रीको बीचमा वार्ताहरू भएको छ, छलफलहरू भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैनौँ। आज हामी गण्डकी प्रदेशतिर जान चाहन्छौँ, गण्डकी प्रदेशको ताजा अपडेट गराउन चाहन्छौँ। मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्नुभएको छ र विश्वासको मत प्राप्त गरिसकेपछि अब मुख्यमन्त्रीको चुनौतीहरू छ। कृष्णचन्द्र नेपालीको उहाँले 31 मत प्राप्त गर्नुभएको छ, विपक्षमा 27 मत प्राप्त भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ र आज हामी सातवटै प्रदेशको बारेमा, त्यहाँ भइरहेको गतिविधिको बारेमा, राजनीतिक अवस्थाको बारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। त्यहाँ कस्तो किसिमको समस्या छ प्रदेश सरकारमा अथवा प्रदेशका सरकारहरू कहाँ चुके, किन जनताको चाहना अनुसार काम गर्न सकेनन्, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी जसपाभित्रको विवाद छत्ता छुल्ल भएर बाहिर आइसकेको छ, दुवै समूह आफ्नै रणनीतिमा छ, पार्टी फुटको सङ्घारमा गइसक्यो, घोषणा हुन बाँकी छ। उपेन्द्र यादवले आफ्नो पक्षमा 30 जना कार्यकारिणी सदस्य रहेको स्पष्ट रूपमा आज हस्ताक्षर सहित निर्वाचन आयोगमा गएर बुझाइसक्नु भएको छ। निर्वाचन आयोगले न्याय नदिए अदालतमा जाने भनेर उपेन्द्र यादवले घोषणा गरिसक्नु भएको छ। र महन्त ठाकुरले पनि यतिखेर आफ्नो पक्षमा बहुमत रहेको र कार्यकारिणीमा चाहिँ आफ्ना मान्छेहरूलाई मनोनयन गरेर बहुमत देखाइसक्नु भएको छ। अब के होला त, निर्वाचन आयोगले कसलाई न्याय देला त, महन्त ठाकुरलाई कि उपेन्द्र यादवलाई, त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी नेपाली कङ्ग्रेसको महाधिवेशन अब हुने भएको छ। नेपाली कङ्ग्रेसको महाधिवेशन पक्का भएको छ। बल्ल बल्ल आज बसेको केन्द्रीय समितिको बैठकले महाधिवेशन जस्तो सुकै परिस्थितिमा पनि सम्पन्न गरी छाड्ने घोषणा गरेको छ। र अब गाउँपालिकादेखि नगरपालिकादेखि तल्लो स्तरका सबै अधिवेशन तत्काल गर्ने, साउनदेखि सुरु गर्ने कङ्ग्रेसले निर्णय गरिसकेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। र कोरोनाको रोकथाम र नियन्त्रणको लागि सरकारले चालेका कदमहरू कति प्रभावकारी भए र अहिलेको अवस्थामा सङ्क्रमणको सङ्ख्या बिस्तारै घट्दै गएको छ, मृतकको सङ्ख्या पनि घट्दै गएको छ। अब निषेधाज्ञा कहिलेसम्म काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा, मलाई धेरैले भनेका छन् देशभरिको अवस्थाको बारेमा र निषेधाज्ञा अब हटाउनुपर्छ। निषेधाज्ञाले जनताको समस्या समाधान हुँदैन, जनता समस्यामा छन्, निषेधाज्ञा आजको आवश्यकता होइन, बाध्यता हो। तर पनि अब निषेधाज्ञा निरन्तर अगाडि बढ्न सक्दैन, धेरैको प्रतिक्रिया छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। जनताले भन्न थालिसकेका छन् अब निषेधाज्ञा तोड्नुपर्छ, निषेधाज्ञाको अन्त्य गर्नै पर्छ। सरकारले के गर्छ, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। आज हामी देशको हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयको जिम्मेवारी पाउनुभएका मन्त्री हुनुहुन्छ मोहन बानिया। तपाईँलाई म मन्त्री हुनुभएकोमा सर्वप्रथम बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू।
धन्यवाद छ।
र वरिष्ठ अधिवक्ता, माओवादी केन्द्रको नेता, पूर्व महाधिवक्ता मुक्ति प्रधानजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब मलाई बताउनुहोस्, अहिलेको अवस्था चुनावको वातावरण बनेको छ र
सरकारले चुनाव अब यो अनिर्णयको बन्दी देशमा पटक पटक चाहिँ राजनीतिक पार्टीभित्रको चाहिँ विभिन्न किसिमको अपवित्र खेल र सरकार चाहिँ जहिले पनि सेक्योर नहुने, जताबाट पनि सरकारलाई चाहिँ विभिन्न किसिमका चाहिँ अवरोधहरू सिर्जना हुने र सरकार गिराउनुमा चाहिँ विभिन्न खालका चाहिँ गिरोह भनौँ अथवा विभिन्न किसिमका अपवित्र खेलहरू भइरहने, त्यसले गर्दाखेरि सरकारले चाहिँ यी अब चाहिँ आफ्ना चाहिँ संवैधानिक प्रक्रियामा गएर चाहिँ अब योभन्दा पनि चाहिँ फ्रेस म्यान्डेटमा गएर जनता समक्ष गएर चाहिँ अब चाहिँ ताजा जनादेशका साथ अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चाहिँ संवैधानिक हक, संवैधानिक अधिकार, संवैधानिक बाटो त्यसको चाहिँ
होइन? प्रधानमन्त्रीसँग अरू धेरै विकल्प थियो नि मोहन बानियाजी।
विकल्पहरूको चरण पार गर्दै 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 त्यो चाहिँ धारा क्षेत्रको चाहिँ 5 उपधारा 5 मा चाहिँ पुग्नु भएको
जसरी प्रधानमन्त्री अदालतमा आफ्नो जवाब पठाउनु भयो र भन्नुभयो निर्वाचनको विकल्प छैन र कुनै पनि वैकल्पिक सरकार बन्न सक्दैन भनेर उहाँले भन्नुभएको छ र राष्ट्रपतिले भन्नुभएको छ मैले गरेको निर्णयलाई अदालतले पुनरावलोकन गर्न सक्दैन। तपाईँ त्यसमा सहमति कि विमति?
होइन। वैकल्पिक सरकार बन्ने भएको भए महिना दिनसम्म चाहिँ बन्न सकेन। तपाईँ धारा क्षेत्रको 3 मा जाँदाखेरि 2 मा जाँदा पनि अब 3 मा जाँदा पनि त्यो त देख्नुभयो नि त तपाईँले, सबै गतिविधि देखियो नि। अब धारा 4 मा चाहिँ तपाईँ उपधारा 4 मा चाहिँ तपाईँको चाहिँ विश्वासको मत लिने भन्ने सवालमा अब परिस्थिति चाहिँ अनुकूल नभइसकेपछि राष्ट्र प्रमुखले चाहिँ त्यो चाहिँ सम्माननीय राष्ट्रपति समक्ष चाहिँ अब चाहिँ त्यो वातावरण चाहिँ नदेखिसकेपछि उहाँले चाहिँ धारा चाहिँ उपधारा 5 अनुसार चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सम्मानित राष्ट्रपति कहाँ चाहिँ पेस गर्नुभयो।
त्यो विकल्प असंवैधानिक छ नि त, राष्ट्रपतिले त्यो गर्न मिल्दैन नि त।
र होइन, असंवैधानिक होइन, संविधान चाहिँ पद्धत छ, त्यो चाहिँ असंवैधानिक छैन। उहाँ चाहिँ हाम्रो चाहिँ कमरेड मुक्ति प्रधान चाहिँ यहाँनिर हुनुहुन्छ, उहाँ पनि कानुनको ज्ञाता हुनुहुन्छ। अब यो चाहिँ कानुन बुझ्ने मान्छेहरू, पढ्ने मान्छेहरू प्रशस्तै छन्, यो कुरा चाहिँ बुझिएको कुरा हो। तर यसलाई चाहिँ उल्टाइ पल्टाइ गरेर त्यसै विभिन्न किसिमको चाहिँ अपभ्रंश बनाएर कानुनलाई चाहिँ लिने कुराहरू गरिएको छ। तर त्यो चाहिँ संविधान चाहिँ को भावना अनुरूप नै छ।
मुक्तिजी, जसरी राष्ट्रपति र प्रधानमन्त्री र सभामुखले अदालतमा आफ्नो जवाबहरू पठाउनु भयो नि त होइन, त्यो जवाब सही छ होइन, सबैको ठिक छ नि, राष्ट्रपतिको नि प्रधानमन्त्रीको नि सभामुखको नि, त्यसमा तपाईँको विमति छ कि छैन?
त्यो होइन, त्यो त अब अदालतको डकुमेन्ट हो त्यो। अब सञ्चार माध्यमबाट आएको कुराहरू पढियो। अब त्यो राष्ट्रपतिको म त यहाँबाट के भन्न चाहन्छु भने राष्ट्रपतिको र प्रधानमन्त्रीज्यूको चाहिँ के छ भन्दाखेरि त्यो लिखित जवाब अत्यन्त आत्मगत र मनोगत छ, किन उहाँले जे काम गर्नुभयो त्यही त लेख्नु भएको छ त्यहाँ।
कसरी भन्नु छ?
र अहिले यस कुराको चाहिँ म खण्डन चाहिँ अदालतमै गर्छु।
होइन, राष्ट्रपतिको विशेष अधिकार हुन्छ नि, त्यसलाई अदालतले पुनरावलोकन गर्न सक्दैन, मिल्दैन।
होइन, हाम्रो संविधानमा राष्ट्रपतिको बारेमा के लेखेको छ भने यो संविधानले राष्ट्रपतिले नै गर्ने भनेको कुरा राष्ट्रपतिले र राष्ट्रपतिले गर्ने भनेर लेखेको बाहेक मन्त्री परिषदको सिफारिसमा भनेर लेखिएको छ। र अहिले चाहिँ जगजाहेर विषय के हो भन्दाखेरि नेपालको राष्ट्रपति संविधानभन्दा माथि होइन। संविधानले त्यो अधिकार, उहाँलाई फैसला गर्ने अधिकार कुनै पनि विषयमा त्यो विषयमा दिएको छैन सरकारको बारेमा।
होइन, राष्ट्रपतिले गरेको निर्णयलाई चाहिँ अदालतले पुनरावलोकन गर्न सक्छ?
होइन, राष्ट्रपतिले गरेको होइन, राष्ट्रपतिलाई त्यस्तो विशेषाधिकार दिएको छैन जो कि जुडिसियल रिभ्यू भन्छ, न्यायिक पुनरावलोकन।
बताउनुहोस् तपाईँ, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न तपाईँ।
संविधानको भाइलेसन र कानुनको चाहिँ उल्लङ्घन गर्ने, कानुनको भाइलेसन गरे जुनसुकै तहले गरे पनि त्यो अदालतको न्यायिक पुनरावलोकनको विषय बन्छ। त्यो बोलिसकेको छ धेरै फैसलाहरूमा।
तर राष्ट्रपतिले जसरी अदालतलाई पत्र पठाउँदै जवाफमा भन्नुभएको छ, अहिलेको अवस्थामा शेरबहादुर देउवा र केपी शर्मा ओली बहुमत लिएर आउनुभयो, मैले हेरेँ त्यहाँ कसैले पनि सरकार बनाउन सक्ने आधार देखिनँ, बहुमत प्राप्त गर्न सक्ने आधार नदेखिसकेपछि मैले संसद विघटन गरेको हुँ भनेर राष्ट्रपतिले भन्नुभएको छ।
होइन, अस्तिको तपाईँलाई होइन त्यो कुरामा अस्ति फागुन होइन, फागुन 11 गते संसद विघटन प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरेको होइन, त्यो बदर भयो कि भएन?
अत्यन्त चाहिँ के छ भनेदेखि प्रष्ट उत्तर के यो मेरो। अस्ति फागुन 11 गते 77 साल फागुन 11 गते जुन फैसला भयो, निर्णय भयो, त्यो निर्णय चाहिँ के छ भन्दाखेरि राष्ट्रपतिले गरेको निर्णय थियो कि थिएन? केपी शर्मा ओली गरेको सिफारिस एक कलिम मसी सुक्न नपाउँदै उहाँले राष्ट्रपतिज्यूले सदर गर्नुभएको थियो, त्यो सदर गरेको सर्वोच्च अदालतले बदर गरिदियो कि दिएन? त्यस कारणले हामीले के बुझ्नु पर्यो भने राष्ट्रपति देशको चाहिँ संरक्षक, राष्ट्रपति देशको अभिभावक, यो संविधानको संरक्षक र अभिभावक, तर त्यो संरक्षक र अभिभावकले नै संविधान उल्लङ्घन गरेको छ भने राज्यको महत्त्वपूर्ण निकाय चाहिँ के छ भने जुडिसियल सुप्रिमेसी भन्छौँ हामी, न्यायिक सर्वोच्चता, उसले बदर गर्छ, त्यो अधिकार छ।
बदर गर्छ, सर्वोच्च त अधिकार छ। मोहन बानियाजी, तपाईँ त प्रधानमन्त्री कार्यालय हेर्ने मान्छे हो नि त होइन? तपाईँले ठुलो जिम्मेवारी पाउनु भएको छ नि त। राष्ट्रपतिको अधिकारलाई अदालतले कुण्ठित गर्न सक्छ होइन?
राष्ट्रपतिको त्यो विशेष अधिकार हो।
कसरी विशेष अधिकार हो राष्ट्रपति, बताउनुहोस् तपाईँ। नेपालको संविधानको कुन धाराले राष्ट्रपतिलाई विशेष अधिकार दिएको छ?
मन्त्री परिषदको सिफारिसलाई चाहिँ उहाँले कार्यान्वयन गर्नुभएको हो। र अर्को कुरा के छ भन्दाखेरि राष्ट्रपति कहाँ चाहिँ केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 153 जनाको चाहिँ लिस्ट चाहिँ पेश गरिसकेपछि हामी स्पष्ट बहुमत छौँ। जनता समाजवादी पार्टीको चाहिँ अध्यक्ष, दलको नेता, नेकपा एमालेको चाहिँ दलको नेता चाहिँ सम्माननीय प्रधानमन्त्री आफै हुनुहुन्छ, अध्यक्ष आफै हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा चाहिँ सम्पूर्ण प्रमाणसहित सम्पूर्ण चाहिँ एउटा चाहिँ उससहित त्यही भन्दैछु नि, म भन्दैछु,
कहाँ प्रमाण दिनुभएको छ प्रधानमन्त्रीले? हस्ताक्षर दिनुभएको छ?
दिनुभएको छ। त्यो गरिसकेपछि उहाँले पेश गरिसकेपछि 149 जना लिएर चाहिँ तपाईँको शेरबहादुर देउबा नेकपा माओवादी चाहिँ केन्द्र र चाहिँ तपाईँको
तपाईँकै पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल
नेकपा एमालेको नाम लिएर चाहिँ तपाईँको माधव कुमार नेपालजी जानुभयो। त्यसमा चाहिँ डुप्लिकेसन, त्यो डुप्लिकेसनले गर्दाखेरि ती मान्छेहरू चाहिँ 153मा छन्, ती चाहिँ सांसदहरू चाहिँ तपाईँको 149मा छन्। त्यसले गर्दाखेरि चाहिँ एकदम चाहिँ दुविधाजनक चाहिँ त्यस्तो परिस्थितिमा राष्ट्रपतिज्यूले चाहिँ त्यसको न्याय र चाहिँ अवश्य पनि त्यो गर्न चाहिँ जरुरी थियो।
होइन, त्यो अधिकार कहाँ छ राष्ट्रपतिलाई भन्नुहोस् न?
किन भन्दाखेरि त्यहाँ
राष्ट्रपतिले त संसदमा पठाइदिनु पर्थ्यो, बहुमत म कहाँ आउने होइन लिएर जानुहोस्, तपाईँहरू संसदमा जानुहोस् हेर्नुहोस् भनेर भन्नु पर्थ्यो उहाँले त।
होइन राष्ट्रपति होइन, राष्ट्रपति कहाँ चाहिँ संसद भङ्ग गर्ने चाहिँ एउटा चाहिँ होइन, विघटन गर्ने चाहिँ एउटा निर्णय चाहिँ प्रधानमन्त्रीले चाहिँ उसको मन्त्री परिषदको निर्णयबाट पेश गरिसकेपछि उहाँले गर्नुपर्ने चाहिँ गर्नुपर्ने बाटो त्यही थियो।
राष्ट्रपतिले स्पष्ट भन्नुपर्ने हो नि त। संसद विघटन गर्ने अधिकार राष्ट्रपतिले कसरी पाउनुभयो? होइन, संविधानको कुन धारामा टेकेर प्रधानमन्त्रीले यसपल्ट विघटन गर्नुभयो मलाई बताउनुहोस् त मोहन बानियाजी।
होइन, संविधानको चाहिँ धारा त चाहिँ त्यो
कुन धारामा टेकेर विघटन गर्नुभएको छ प्रधानमन्त्रीले?
होइन, संविधानको चाहिँ अब धारा चाहिँ तपाईँको चाहिँ होइन, संविधानको धारा 76 को चाहिँ उपधारा 5 को चाहिँ प्रक्रिया नपुगिसकेपछि त्यसमा चाहिँ तपाईँको चाहिँ राष्ट्रपति, सम्माननीय राष्ट्रपतिले चाहिँ आफ्नो चाहिँ अधिकार प्रयोग गर्नुभएको छ।
ठ्याक्कै भन्नुहोस् तपाईँ, संविधानको धारा हेरेर। मुक्तिजी, सही कुरा हो मोहन बानियाले भन्नुभएको कुरा?
होइन, उहाँले त अहिले होइन, उहाँले अहिले त्यो कुरा जस्तो गोलमोटोल भए पनि प्रतिरक्षा गर्नै पर्छ, किनभने उहाँको पदीय जिम्मेवारी पनि हो।
ठ्याक्कै भन्नुहोस् है तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
तर यथार्थ कुरा त जनतालाई भन्नु पर्यो।
वास्तविकता के हो तपाईँ भन्नुहोस् न त।
किनभनेदेखि एक अन्तर्गतको जो सरकार थियो, माओवादीले चाहिँ समर्थन फिर्ता लिएपछि त्यो दुई अन्तर्गत जाँदा 27 गते उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्नु भएन, उहाँ चाहिँ अल्पमतको सरकार हुनुभयो। अल्पमतको सरकारले 76(4) अन्तर्गत चाहिँ संसदमा जानुपर्ने मान्छेले म जान सक्दिनँ भनेर चाहिँ संविधानलाई गुमराहमा राखेर राष्ट्रपतिलाई चाहिँ के छ भनेदेखि 76(5) अन्तर्गतको सरकार आह्वान गर्न लगाउनु भयो राष्ट्रपतिलाई। चिठी छ नि त, त्यो पत्र छ नि त, त्यो त सार्वजनिक भएको डकुमेन्ट हो नि। जब 5 अन्तर्गत चाहिँ आह्वान गरिसकेपछि बिहानसम्म म अब मैले मार्ग प्रशस्त गरेँ, म अब यो प्रतिस्पर्धामा छैन भन्ने मान्छे ठ्याक्राका 1 बजे यतिजनाको सही छ भन्ने पत्र, त्यो कुनै सिग्नेचर हस्ताक्षर होइन, जुन के छ भनेदेखि माननीय शेरबहादुर देउवाको अब आउँदैछ है बहुमत सहितको भन्ने कुरालाई तुवाउनको लागि चाहिँ उहाँले गर्नुभयो। राष्ट्रपतिज्यूले चाहिँ त्यसमा चाहिँ सदर स्याहा गर्नुभयो। अब जब चाहिँ के छ भन्दाखेरि त्यो कुरा उहाँले जुन अहिले भर्खर गोलमोटल दुवैतिर चाहिँ डुप्लिकेसन भयो यो भने अब के अदालतमा त्यो उभिएर सशरीर उभिएर 146 जनाले चाहिँ के छ भने अदालतमा दिएको रिट त्यो पनि डुप्लिकेसन हो।
तर प्रधानमन्त्री पनि जवाफमा भन्नुभएको छ शङ्कास्पद कागजात तार पारेर राष्ट्रपति कहाँ गइयो, अदालत गइयो भनेर उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ।
होइन होइन, शङ्कास्पद स्वयं अदालत होइन होइन प्रधान सुन्नु न, प्रधान हाम्रो नेपालको अहिले वर्तमान चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको त हामीले त भाषण त अब 3 वर्षदेखि सुन्दै आउँछ। प्रधानमन्त्री भएदेखि उहाँ एकपछि अर्को चाहिँ के छ भन्दाखेरि उहाँले जहाँ टेक्नु भएको छ, जुन हाँगामा टेक्नु छ त्यो चाहिँ के छ भने भाँसिँदै गएको छ, चुडिँदै गएको छ। अब अहिले आएर सम्मानित अदालतको सबजुडिस भएको विषयमा प्रधानमन्त्री जस्तो मान्छेले चेक एन्ड ब्यालेन्स, शक्ति सन्तुलनको आधारमा, सेपरेसन अफ पावरको आधारमा पनि उहाँले चाहिँ अदालतमा सबजुडिस भएको विषयमा उहाँले बोल्न मिल्दैन।
किन मिल्दैन? प्रधानमन्त्री आफ्नो कुरा राख्न मिल्दैन, अदालतमा जवाब दिन मिल्दैन?
होइन, उहाँले लिखित रूपमा उहाँलाई त आऊ भनेकै छ नि, तिम्रो के कुरा छ आऊ भने, अनि मिडियामा गएर अनि त्यो अदालतलाई धम्काउने कुरो त गर्नु भएन नि त उहाँले। उहाँ त जिम्मेवार हो नि। अदालतलाई सेवा सम्पूर्ण कुरा सुरक्षादेखि लिएर सम्पूर्ण आर्थिक चाहिँ जुटाइदिनुपर्ने प्रधानमन्त्रीले अदालतको गरिमा स्वतन्त्रतामाथि आँच आउने गरी उहाँले चाहिँ ल अदालतले प्रधानमन्त्री बनाइदिन्छ, अदालतले प्रधानमन्त्री बनाउन सक्छ भन्ने जुन कुरा उहाँले सम्प्रेषण गरिराख्नु भएको छ,
स्पष्ट रूपमा भन्नुभएको छ त प्रधानमन्त्रीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेको पञ्चायत बिउत्याउनु हो, अदालतले त्यसो गर्न सक्छ?
होइन होइन त्यो होइन होइन, उहाँले संविधान हेर्नु पर्यो।
प्रधानमन्त्रीको प्रश्न छ अदालतसँग।
होइन होइन, प्रधानमन्त्रीज्यूलाई यहाँबाटै मैले के भन्छु भन्दाखेरि 76 को 5 सदस्य, एउटा सदस्यले आधारसहित आफू प्रधानमन्त्री हुने आधारसहित आधार पेश गर्ने हो राष्ट्रपतिका। आधार पेश गर्यो नि माननीय शेरबहादुर देउवाले, अनि उहाँले त्यसलाई तुवाउनको लागि रातारात राष्ट्रपतिलाई एउटा निर्णय गराउने, अनि त्यो राष्ट्रपतिले चाहिँ निर्णय 76 5 अन्तरको सरकार गठन गर्न सक्दैन, दुवैको दाबी नपुग्ने बित्तिकै अनि चाहिँ के छ भनेदेखि त्यही दिन रात 12 बजेपछि 8 गतेको मिति छ, 7 गते चाहिँ तपाईँको के छ भन्दाखेरि दाबी नपुग्ने भनेर राष्ट्रपतिले निर्णय गर्छ त्यही रात, अनि 12 बजेपछिलाई 8 गतेको मिति हालेर अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि संसद विघटन गर्छ। यो नाटक के हो? नेपाली जनताले इतिहासको कठघरामा यो नाटक त अस्मरणीय रहिरहन्छ नि।
के हो मन्त्रीज्यू, जनतालाई भन्नुहोस् यो नाटक के हो? मुक्ति प्रधानजीको प्रश्न तपाईँमाथि।
यो होइन, मुक्ति सरलाई त्यो नाटक लागेको होला। वास्तवमा के छ भने राजनीतिका घटना परिघटनाहरू कस्तो हुन्छ भने छिन छिनमा चेन्ज हुन्छ, छिन छिनमा कोर्सहरू चेन्ज हुन्छ, छिन छिनमा प्लस माइनस हुन्छ, छिन छिनमा एउटा गुटको मान्छे अर्को गुटमा जान्छ, छिन छिनमा एउटा सदस्य अर्को उसमा पार्टीमा चाहिँ जोइन हुनसक्छ। तर रहेको कुरा के छ भन्दाखेरि संविधानको धारा चाहिँ 76 को उपधारा 5मा 5को प्रक्रिया चाहिँ यदि चाहिँ सक्रिय हुन नसकेको अवस्थामा, यदि चाहिँ एक्टिभ हुन नसकेको अवस्थामा त्यो चाहिँ फेरि फर्केर कहाँ चाहिँ धारा चाहिँ उसमा उपधारा 2मा जान्छ। उपधारा 2मा दलीय व्यवस्थाको चाहिँ परिपाटी छ। दलीय व्यवस्था अनुसार चाहिँ निर्दलीय व्यवस्था त होइन नि, कुनै पनि निर्दल भएको चाहिँ होइन। दलीय व्यवस्थामा निर्दलीयमा व्यक्ति चाहिँ हाबी हुन्छ, दलीय होइन होइन, त्यो होइन, त्यो होइन, निर्दलीय दलभित्रका व्यक्ति भनेको छ, दलभित्रका व्यक्ति होइन होइन, त्यो इन्डिपेन्डेन्ट व्यक्ति होइन, इन्डिपेन्डेन्ट व्यक्ति होइन, इन्डिपेन्डेन्ट व्यक्ति होइन, दलभित्रको कोही पनि व्यक्तिले होइन, ठिक होइन, त्यो होइन।
तर संविधानको धारा 76 को 5 भनेको निर्दलीय व्यक्तिले पनि बहुमत जुटाएर प्रधानमन्त्री बन्न सक्छ। प्रतिसभाको एकजना सदस्यले बहुमत पुर्याएर प्रधानमन्त्री बन्न सक्छ। त्यसको स्पिड भनेको त मन्त्रीज्यू किन होइन? मुक्ति प्रधानले बहुमत पुर्याउनु भयो भने उहाँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
अहिले म मान्य छैन
मुक्ति प्रधान चाहिँ तपाईँको मेम्बर हुनु पर्यो, त्यतिखेरको चाहिँ
पऱ्यो हो
मैले इक्जाम्पल दिएको, तपाईँ
पार्लियामेन्ट मेम्बर हुनु पर्यो,
इक्जाम्पल
पार्लियामेन्टको सदस्य बन्नुभयो भने
होइन, हो हो राइट।
माननीय सदस्य छ भने
यदि पार्लियामेन्ट मेम्बर छ भने त्यो मेम्बरले, जोसुकै मेम्बरले मैले चाहिँ बहुमत पुर्याउन सक्छु भन्ने आधार पेस गर्यो भने त्यो हुन सक्ने कुरा हो।
ठिकै कुरा त हो नि त उहाँले भनेको।
त्यो आधार पेस गर्दाखेरि धारा 2मा चाहिँ उपधारा 2 चाहिँ आकृष्ट हुन्छ, त्यो हो।
हुन्छ।
त्यो आकृष्ट किन हुन्छ भने
होइन होइन,
संविधानको धारा 2 को उपधारा 2 आकर्षित
आकृष्ट हुन्छ,
एक
हुन्छ मुक्तिजी?
आकृष्ट हुन्छ, त्यो होइन।
होइन होइन, एक
त्यो किन हुन्छ भने दलीय सिस्टम छ।
होइन, यसमा एकदम ठुलो बहस भएको छ क्या पछिल्लो समय।
दलीय सिस्टममा तपाईँको चाहिँ संविधानको एउटा चाहिँ संविधानले व्यवस्था गरेको छ।
होइन होइन,
73मा चाहिँ दलीय चाहिँ एउटा व्हिप को चाहिँ व्यवस्था चाहिँ उसको दलको चाहिँ नियमावलीको कुरा गरेको छ, दलको ऐन बनेको छ। हो, त्यस अन्तर्गत दलबाट चाहिँ उसले चाहिँ छुटकारा हुन सक्दैन। एउटा दलको मान्छेलाई अर्को दलको मान्छेले नाम चाहिँ लिएर मेरो दलको यति छ है भनी देखाएर चाहिँ हुन सक्दैन। त्यो चाहिँ एउटा चाहिँ कानुन त नियम त चाहिँ त्यो चाहिँ फ्रड हुन्छ। त्यो फ्रड भयो भने चाहिँ धारा उपधारा 2 आकृष्ट भइसक्यो भने त्यो फ्रड हुन्छ।
5 कम्प्लिट नभइकन उहाँले जुन 2 को प्रश्न ल्याउनु भयो नि, 76(5) त्यो कुरो उल्लेख गरेको छ नि होइन। 5 कम्प्लिट नभइकन चाहिँ के छ भन्दाखेरि जब 5लाई नै कम्प्लिट गर्नु भएन राष्ट्रपतिज्यूले, किन भन्दाखेरि माननीय शेरबहादुर उहाँले एउटा पत्र लानुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले। अब माननीय शेरबहादुर देउवाले त सिग्नेचर सहित चाहिँ लगेर जानुभयो। लगिसकेपछि के हो भन्दाखेरि संविधान त 76(5) को प्रधानमन्त्री त शेरबहादुर देउवा हो नि, निसन्देह। तर त्यसलाई डिफ्युज गर्नको लागि एउटा पत्र बोकेर जाने कुरामै कन्सपिरेन्सी छ क्या, त्यहाँ दूषित मनसाय भन्छौँ हामी, होइन?
तर तपाईँले त पार्लियामेन्ट प्र्याक्टिसलाई एकदम राम्रोसँग हेर्नु भएको छ नि मुक्तिजी, हाम्रो देशको अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ।
एकदम माइन्युटली हेरेका छौँ हामी, हेरेका छौँ।
निर्दलीय व्यक्ति प्रधानमन्त्री बन्न सक्छ?
यो दलीय निर्दलीय यो आपत्तिजनक प्रश्न कहाँ भने होइन होइन, त्यो 76(5) को व्यवस्था पार्लिमेन्टको अन्तिम विकल्प हो के, पार्लिमेन्ट विघटन नहोस् भनेर चाहिँ अन्तिम विकल्प दिएको 76को 5 होइन।
नेपालको छ नि संविधानले त्यो अधिकार दिएको छ। संसदीय व्यवस्थामा पार्टीको हुइप लाग्दैन। मलाई बताउनुहोस् तपाईँ, हाम्रो देशको संसदीय व्यवस्थाको कुरा गर्दाखेरि पार्टीको हुइप बिना कोही चल्न सक्छ?
संसदभित्रबाट सुन्नु न, संसदभित्र होइन, सांसदभित्रबाट अन्तिम विकल्पको सरकार दिनको लागि 76को 5 व्यवस्था गरेको हो। र 76को 5 को सरकार सुन्नु न,
होइन, 76को 5 अनुसार प्रधानमन्त्री बन्ने मान्छेले हुइप
होइन पर्दैन। तपाईँको के छ भने 76(5) को प्रधानमन्त्रीले 76को 6 अन्तर्गत फेरि चाहिँ विश्वासको मतको छुट्टै व्यवस्था छ नि, 4को छुट्टैको व्यवस्था किन गर्यो, 6मा किन व्यवस्था गर्यो त भने उनले फेरि पनि पार्लिमेन्टमा गएर चाहिँ उनले विश्वासको मत चाहिँ उनले लिनुपर्छ।
प्रयोग गर्न सक्दैन, उसलाई हुइप चाहिँदैन।
त्यो कुरो उहाँहरूले किन बुझ्नुहुन्न भन्छु क्या। र त्यहाँ 76को 6 अन्तर्गत उसले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा मात्रै 7 अन्तर्गत त्यस्तो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ भनेर अस्ति 11 गतेको फैसलामै प्रश्न बोलिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि के छ भने 6को प्रक्रिया नटुङ्गिकन संसदको चाहिँ के छ भनेदेखि गएर चाहिँ विश्वासको मत लिने 5 अन्तर्गतको नभएसँग उहाँले चाहिँ 7 अन्तर्गत चाहिँ त्यही खड्गप्रसाद ओली प्रधानमन्त्रीले चाहिँ 7को अभ्यास गर्न मिल्छ? यो रात दिउँसैलाई रात पारेको काम हो कि होइन? संविधान हेर्नु पर्यो। संविधानलाई चाहिँ रङ फिटिया जस्तो फिट दिने अनि जथा विभिन्न चाहिँ
होइन, एमालेको सांसदलाई नेपाली कङ्ग्रेसको हुइप लाग्छ? त्यसो भए मलाई बताउनुहोस् तपाईँ,
होइन, त्यो 76(5) अन्तर्गतको हुइप लाग्दैन। संविधानले लगाउनु पर्यो नि हुइप त, हुइप लाग्दैन।
हुइपै लाग्दैन?
अन्तिम विकल्प हो क्या त्यो, संसदबाट दिने अन्तिम विकल्प हो, संसदलाई बचाउने अन्तिम विकल्प, संसदलाई बचाउने अन्तिम विकल्प संविधानले परिकल्पना गरेको छ।
होइन, हाम्रो देशमा पार्लियामेन्ट सिस्टममा हुइप नलाग्ने पनि काहीँ हुन्छ?
संसदबाटै वैकल्पिक सरकार दिने चाहिँ अन्तिम उपाय हो। 1 2 3 4, 1 2 3 को 4मा गएर विश्वासको मत, 5 को चाहिँ गएर चाहिँ 6मा विश्वासको मत, 6 को विश्वासको मत प्राप्त गरेर भने 7 अन्तर्गत संसद विघटन गरेर फ्रेस म्यान्डेटमा जाने हो। त्यो त प्रष्ट लेखेकै छ नि। यो कुरालाई अब यहाँनिर चाहिँ म बिट मार्छु, यो कुरालाई हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले नबुझेको कुरै छैन। उहाँको चाहिँ वरिपरि चाहिँ के छ भन्दाखेरि प्रशस्त यो कानुनका व्याख्या गर्ने मान्छेहरू छन्, तर नियत
होइन, प्रधानमन्त्री अदालतमा जसरी पत्र पठाउनु भएको छ त्यहाँ त सबै कुरा फेरिस्त बताउनु भएको छ त। अहिलेको अवस्थामा विकल्पहरू उहाँले दिनुभएको छ त।
कसरी बताउनु अहिले
वैकल्पिक सरकार बन्न सक्दैन, निर्वाचनको विकल्प छैन, बहुमत छैन।
कहाँ दिनुभयो, कहाँ होइन उहाँको कुरा, उहाँलाई त्यो भन्ने अधिकार छ। राष्ट्रपति के अरे प्रधानमन्त्री र राष्ट्रपतिको मनोगत किन भन्दाखेरि हाम्रो सिद्धान्त हुन्छ, हेर्नुहोस्, कानुनी व्यक्तिले तोकिएको बाहेक अरू काम गर्न पाउँदैन, हामी प्राकृतिक व्यक्तिले निषेध गरेको बाहेक अरू काम गर्न पाइन्छ। यो त सिद्धान्त हो नि अन्तर्राष्ट्रिय। उहाँलाई त संविधानले नै भन्नु पर्यो, 4 अन्तर्गत म विश्वासको मत लिन्न भनेर चाहिँ प्रधानमन्त्रीले भन्न सक्छ। 4 अन्तर्गत के छ भने राष्ट्रपतिलाई अब म विश्वासको मत लिन सक्दिनँ, त्यस कारणले तपाईँले चाहिँ अर्को राष्ट्र अर्को चाहिँ सरकार गठन गर्नु।
होइन, संसद पुनर्स्थापना भयो भने एमालेका सांसदहरू कहाँ बस्ने? त्यसो माधव कुमार नेपालहरू कहाँ बस्ने?
संसद आफ्नो पार्टी छँदैछ नि, उहाँहरूको आफ्नो पार्टी छँदैछ नि। त्यो त संविधानको व्यवस्था हुन्छ। 1 2 3 अन्तर्गतको सरकार भएको खण्डमा न हो, 5 अन्तर्गत त उहाँको आफ्नो चाहिँ के छ भने पार्टीको सरकार छ। अहिले चाहिँ के छ भनेदेखि न्युजहरूमा आएको छ, प्रधानमन्त्रीले यो लजिक लिएको छ, यो लजिक लिनुभएको छ नि। उहाँ चाहिँ प्रतिपक्ष को हुने हो, प्रतिपक्ष को हुने, प्रतिपक्ष को हुने रोस्टरमा छ नि त, त्यहाँ रोस्टरमा छैन।
को हुने त? संसद पुनर्स्थापना भने प्रतिपक्ष को हुने?
प्रतिपक्ष कहाँ बस्ने, सत्तापक्ष कहाँ बस्ने, 5 अन्तर्गतमा यो व्हिप लाग्दैन।
मन्जु, अब के गर्ने त?
हजुर,
निकासको कुरा गर्दाखेरि मुक्तिजीको एउटा तर्क आयो, प्रधानमन्त्रीको हरेक कदम गलत छ।
होइन, अब यो होइन होइन होइन, मलाई लाग्छ है, मैले चाहिँ दिउँसै रात पार्ने दिनलाई रात बनाउन सक्दिनँ मैले। उहाँ एउटा कानुनको ज्ञाता हो, कानुनको ज्ञाता मान्छेले चाहिँ दिउँसै रात पार्नु होला जस्तो, यो न्याय मिच्नु होला, यसलाई खराब बोल्नु होला जस्तो मैले कल्पनै गर्न सक्दिनँ। त्यो उहाँले चाहिँ अहिले चाहिँ यस्तो कुरा बोलिराख्नु भएको छ। अनि चाहिँ यदि हुइप लाग्ने होइन भने दलको कुनै पनि चाहिँ पार्टीको चाहिँ मर्यादा, पार्टीको हित विपरीत काम गर्यो भने चाहिँ पार्टीले चाहिँ हुइप लगाउँछ। यो हुइप अनुसार चाहिँ दलको सदस्यहरूले चाहिँ यो गर्नु भनेर हुइप लगाउँछ। हुइप उल्लङ्घन गर्यो, हुइप क्रस गर्यो भने त लाग्दो रहेछ त। अनि रामबहादुर थापा बादललाई चाहिँ हुइप लाग्यो लागेन? अनि होइन हो, एकछिन म भन्दैछु।
तर माधव कुमार नेपालले तपाईँको पार्टीको हुइप मान्नु भएन, उहाँलाई कारवाही गर्न सक्नु भएको छैन।
अनि प्रदेशका सदस्यहरूलाई हुइप लाग्यो लागेन? कति सदस्यहरूको चाहिँ जागिरी गइसक्यो।
अनि अब चाहिँ यो त हामीलाई थाहा छँदैछ नि, होइन हो, त्यसै कारणले हो हो होइन हो, त्यसै कारणले ती व्यक्तिहरूलाई चाहिँ पार्टीको चाहिँ दलको चाहिँ हुइप लाग्छ।
होइन, 27 गते प्रधानमन्त्री विश्वासको मत लिँदाखेरि माधव कुमार नेपाललाई हुइप जारी गरेको हो कि होइन? उहाँ पार्लियामेन्टमा गएर केपी शर्मा ओलीको पक्षमा मतदान त गर्नु भएन, तर हुइप लागेको देखिएन नि त,
त्यो त चाहिँ तपाईँको चाहिँ होइन, दलको चाहिँ ऐन छ बाबा, 73ले चाहिँ व्यवस्था गरेको छ, संविधानमै व्यवस्था गरेको छ, त्यो हुइप लाग्दैन भन्ने कुरा होइन।
हुइप नमानेकै देखियो नि त।
त्यो मन परेको कुरा चाहिँ त्यो आफ्नो ठिक हो, मन परेन भने आफ्नो बेठिक हो भन्न मिल्दैन, त्यो हुइप लाग्छ। त्यो हुइप लाग्ने चाहिँ भएको हुँदाखेरि त्यो एउटा दलको एउटा घरको सम्पत्ति ल्याएर त्यो स्टेटमेन्ट ल्याएर अर्को घरमा यो मेरो हो भने सो गर्न मिल्छ, त्यो मिल्दैन। अवश्य पनि उहाँहरूले जाल फर्जी कामहरू हो, त्यो फर्जी कसो भन्दाखेरि त्यो दलको बिना चाहिँ अनुमति, अनि पार्टी चाहिँ फुटेको छैन, पार्टीको चाहिँ 40% चाहिँ तपाईँलाई त त्यो छ नि, दलको चाहिँ पार्टी फुटाउने चाहिँ व्यवस्था छ नि, त्यो कुनै छैन। माधव कुमार नेपालले त अर्को दलको गठन गरेर गएको पनि होइन, पार्टी फुटाएर गएको पनि होइन। एउटा एमालेमा बस्ने अर्को पार्टीमा चाहिँ नाम लेखाएर मेरो चाहिँ फलानुलाई चाहिँ शेरबहादुर देउवालाई चाहिँ म प्रधानमन्त्री बनाउँछु, त्यो मिल्दैन, मिल्दैन।
समर्थन गर्छु भने हस्ताक्षर गर्नुभयो त,
उहाँहरूलाई चाहिँ हुइप लाग्छ। हुइप लाग्यो भने यदि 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 मान्नुहोस्, यदि चाहिँ हाउस चाहिँ भङ्ग भएन, पुनर्स्थापना भयो भने त्यतिखेर ती सदस्यहरू चाहिँ हुइप लगाएका सदस्यहरूको चाहिँ ऊ जान्छ, पद जान्छ।
अदालतमा जानुभयो त माधव कुमार नेपाल, त्यतिखेर के हुन्छ?
पद गइसकेपछि हुँदैन, हुँदैन।
अदालतले सिधै शेरबहादुर देउवालाई प्रधानमन्त्री मनोनयन गर्यो भने, प्रधानमन्त्री बनाइदियो भने
अदालतले शेरबहादुर देउवा प्रधान हुने त्यो के छ, त्यो दिनमा चाहिँ तपाईँको के भएको छ नि, 153 छ, 139 जना छ होइन। फेरि अस्ति गर्दाखेरि तपाईँको सर्वोच्च अदालत अगाडि 146 जनाको चाहिँ दिएको छ।
बहुमत त छ नि त शेरबहादुर देउवासँग, अदालतले बहुमत हेर्छ नि।
हो, बहुमत छ 3 जनाको छ, के भयो, 149 जना हुनुपर्थ्यो, 149 जना हुनुपर्थ्यो।
3 जना 10 जनाको।
यदि भएको भए त्यो अरू सदस्यहरूको लिएर जस्तै चाहिँ जनता समाजवादी पार्टीको पनि चाहिँ के छ भन्दाखेरि पार्टी अध्यक्ष र तपाईँको संसदीय दलको नेताको चाहिँ भावना चाहिँ एउटा छ, अनि उपेन्द्र चाहिँ यादवले चाहिँ र बाबुरामजीले चाहिँ अर्को खालको चाहिँ परिकल्पनाका साथ अगाडि बढ्नु भएको छ। त्यसै कारण यी सबै कुराहरू, कानुनी कुराहरू, व्यवहारिक कुराहरू सबै तालमेल मिल्नुपर्छ। यदि तालमेल मिलेन भने चाहिँ तपाईँको न्याय खोज्न, तपाईँ जथाभावी चाहिँ तपाईँको न्याय खोज्न सडकमा गएर चाहिँ न्याय मिल्दैन। न्यायसँग चाहिँ सबै कुराहरू तालमेल मिल्नुपर्छ, न्यायोचित हुनुपर्छ। न्यायोचित भयो भने न्याय प्राप्त हुन्छ।
मुक्तिजी बताउनुहोस्, अबको निकास भनेको के त?
हजुर, अबको निकास त अब संसद पुनर्स्थापना गर्नुपर्छ, अदालतले फैसला गर्छ नि, फैसला हुन्छ।
कसरी हुन्छ संसद पुनर्स्थापना? त्यो आधार दिनुहोस् त, 1 2 3।
अब यत्र जनमत छ, अहिले चाहिँ किन छैन?
जनमत कहाँ छ? निर्वाचनको पक्षमा छैन।
5वटा पार्टी चाहिँ संसदमा प्रतिनिधित्व गर्ने 5वटा पार्टीको चाहिँ एकातिर, अनि हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो पनि एउटा सिङ्गो पार्टीको पनि केही सदस्य लिएर चाहिँ उहाँले चाहिँ सरकारमा बसिराख्नु भएको छ, अल्पमतको सरकार जबरजस्ती। अनि चाहिँ के छ भने मधेसवादी दलको चाहिँ केही साथीहरूले लिइराख्नु भएको छ। त्यो खालि चाहिँ माधव कुमार नेपालले यस्तो गरेको त त्यो चाहिँ के हो त? त्यो जुन मधेसवादी उपेन्द्र के अरे महेन्द्र ठाकुरको राजेन्द्र महतोको टिम चाहिँ उहाँले काखी च्यापेको चाहिँ के हो त? उहाँले त आफैले त्यो किन कारवाही गर्न सक्नु भएन भन्ने कुरो त त्यहाँनिर छ नि। किन माधव नेपाललाई कारवाही गर्न उहाँलाई चाहिँ तागत उहाँको भुत्ताले भ्याउँछ अब? किनभनेदेखि नि पोलिटिकल कुरा मैले थोरै राजनीतिक संविधानवादको कुरा गर्दाखेरि राजनीतिक संविधानवाद भन्छौँ हामी, पोलिटिकल कन्स्टिट्युसनलिजम, हाम्रो अभ्यास कस्तो रह्यो? यो जुन संविधान त कानुनी कुरो हो, हाम्रो राजनीतिक संविधानवादमा चाहिँ अहिले चाहिँ प्रधानमन्त्री भएदेखि नेपालको संविधानवादलाई उहाँले डेभलप गर्नलाई के के हरकत गर्नुभयो, के के काम गर्नुभयो, कस्तो गर्नुभयो, सिङ्गो चाहिँ बहुमतको आफू झरेर चाहिँ अल्पमतमा परिसक्नुभयो, त्यत्रो चाहिँ पार्टी फुटाएर चाहिँ दुई टुक्रा बनाउनु भयो। त्यसमध्ये पनि उहाँ त चाहिँ भन्ने हो भनेदेखि 25% चाहिँ पार्टी हो, सिङ्गो पार्टी दुई टुक्रा, अनि त्यसपछि चाहिँ हाफ टुक्रा चाहिँ लिएर चाहिँ उहाँ अहिले पनि म प्रधानमन्त्री हुँ भन्नुभएको छ। त्यस कारणले उहाँको पोलिटिकल कन्स्टिट्युसनको अभ्यास उहाँले जुन एक्सर्साइज गर्नुभयो नि, त्यो एक्सर्साइज यो संविधानमाथिकै दावा हो उहाँको, यो संविधानले चाहिँ बोकेर आएको विशेषतामाथिको दावा हो, यो संविधानको प्रस्तावनामाथिको चाहिँ दावा हो। त्यस कारणले अब कुनै पनि राजनीतिक शेरबहादुर देउवा मान्य एउटा पार्टीको होला, सुन्नु न, एउटा पार्टीको होला, होइन होइन एउटा पार्टीको होला, उपेन्द्र यादव होइन होइन, तपाईँको टोटालिटीमा हेरौँ न, टोटालिटीमा देशको जनमत होइन होइन, टोटालिटी आखिर प्रतिनिधित्व त्यही पार्टी हो नि, आम जनताको प्रतिनिधित्व त्यही 5वटा पार्टी होइन संसदमा प्रतिनिधित्व गर्ने।
तर संविधानको छ नि आफ्नै किसिमको व्याख्या छ नि त हाम्रो देशमा त। राष्ट्रपतिले आफ्नै किसिमले गर्नुभएको छ, प्रधानमन्त्रीले आफ्नै किसिमले गर्नुभएको छ, सभामुखले आफ्नै किसिमले गर्नुभएको छ। तर संविधानको स्पिरिट अनुसार तपाईँ कुरा गर्नुहोस् न।
उहाँले चाहिँ के छ भने एउटा पार्टीको पनि हाफ ल डेढ भयो अरे, उहाँ 5वटा पार्टीको हाफको उहाँ चाहिँ भन्ने हो भने 35% उहाँको जनमतको आधारमा मैले भनेको, यस्तो चाहिँ जनमतै छैन।
मोहन बानियाजी, तपाईँहरूसँग जनमतै छैन त।
कसरी छ?
होइन, अब होइन होइन
5वटा पार्टी तपाईँहरूको विपक्षमा छ,
एउटै पार्टीको पनि माधव कुमार नेपाल उहाँको विपक्षमा छ, अनि उहाँले आफ्नो कुरा लेजिटिमेसी गर्न सक्नुहुन्छ?
अब होइन, यो कुरा के छ भन्दाखेरि होइन
पुष्टि नै गर्न सक्नुहुन्न अब प्रधानमन्त्रीले।
कुरा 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 के भन्दाखेरि हामीले सत्यलाई जहिले पनि चाहिँ छेपाउनु हुँदैन। कुरा गरेर चाहिँ सिपालु हुँदैन, मुख धोएर कहिले राम्रो हुँदैन। मुख चाहिँ तपाईँ कालो अनुहार छ भने चाहिँ 10 चक्की साबुन चाहिँ सिद्ध्याउनु सेतो हुन सक्दैन। कुरा पनि त्यही हो, कुरा त तार्किक निष्कर्षमा जानुपर्छ। र यो कुरा के भन्दाखेरि उहाँले भन्नुभयो नि 5 पार्टी एक ठाउँमा छन्। नेकपा एमाले भनेको यो मुलुकको लार्जेस्ट पार्टी हो, त्यो थाहा छ नि त, सबैलाई थाहा छ नि।
तर माधव नेपाल त बाहिर हुनुहुन्छ नि त आजको दिनमा, 23 जना सांसद लिएर बाहिर भएको छ।
त्यो भन्दैछु। माधव कुमार नेपाल होइन, माधव कुमार नेपालसँग कतिजना सांसद छन् तपाईँले भनिहाल्नुभयो, 83 जना सांसद छन्। अहिले घटेर कतिजना छ त्यो पनि थाहा छ होइन। अब एउटा दुईवटा कुरा छ। उहाँ त चाहिँ कानुनको विद्यार्थी हो। मैले कानुन अलिकति अध्ययन गरेर अर्को चाहिँ सेक्टर उसमा चाहिँ मेरो चाहिँ पोलिटिकल ब्याकग्राउन्ड अर्कोमा चाहिँ चेन्ज गरेको मान्छे हो। त्यसै कारणले मैले के भन्छु भने अब सम्भवतः दुईवटा विकल्प छ। दुईवटा विकल्प के भन्दाखेरि त्यो न्यायालयको बारेमा मैले यहाँ चाहिँ फैसला गर्न मिल्दैन, कुरा गर्न पनि मिल्दैन। तर रह्यो कुरा मेरो चाहिँ एउटा राजनीतिक चाहिँ अट्कलबाजीको कुरा के हो भने सम्भवतः एक नम्बरमा होइन, एक नम्बरमा संसद पुनर्स्थापना हुन्छ, त्यो न्याय कुरा सुन्नु हुन्छ, न्यायोचित कुरा।
तपाईँको आकलन के छ? संसद पुनर्स्थापना हुन्छ भन्ने सरकारको ठम्मै हो, संसद पुनर्स्थापना हुन्छ।
एक नम्बरमा संसद पुनर्स्थापना हुन्छ। उहाँले यति पर्सेन्ट छ, यो छ, ऊ छ भने चाहिँ ठुलो दल नेकपा एमाले हो। आधिकारिक चाहिँ प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ एउटा संवैधानिक चाहिँ प्रदत्त ढङ्गले चाहिँ उहाँले चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनु भएको छ। दोस्रो नम्बर कुरा के हो भन्दाखेरि दोस्रो नम्बर यदि चाहिँ संसद पुनर्स्थापना गरे पनि चाहिँ केपी शर्मा ओली नै प्रधानमन्त्री रहने गरी उहाँले चाहिँ संविधानको धारा 76 को चाहिँ 4 मा विश्वासको मत लिने गरी, विश्वासको मत लिने गरी त्यो निर्णय हुनसक्छ। यदि विश्वासको मत लिन सक्नु भएन भने चाहिँ उहाँ अपदस्थ हुनु होला र चाहिँ या त कङ्ग्रेस होला या त चाहिँ अरूकै होला। यी कुराहरू विकल्पको रूपमा कानुनले अन्तर्गत
त्यसो मन्त्रीजीको तर्क आयो केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्न सक्नुहुन्न पुनर्स्थापना हुँदाखेरि पनि।
गाह्रो छ, एकदम गाह्रो छ, देखिन्छ भोलि त्यो थाहा भइहाल्छ नि,
होइन, 4 अन्तर्गतको अब उहाँको समय घड्किसक्यो। अब 5 अन्तर्गतको माननीय शेरबहादुर देउवाकै चाहिँ के छ मेजोरिटीलाई हुन्छ।
न्यायालयले गर्न सक्छ त्यो।
अब उहाँले चाहिँ के छ भनेदेखि उहाँ माननीय शेरबहादुर देउवाले पनि के छ भन्दाखेरि संसदमा चाहिँ विश्वासको मत लिनुपर्छ, त्यो प्रक्रिया अगाडि बढ्छ।
तर मन्त्रीले एउटा सकारात्मक सन्देश त दिनुभयो त, संसद पुनर्स्थापना हुन्छ भन्नुभयो।
होइन, उहाँले होइन, उहाँ त मैले भनिसकेँ। अब मन्जु एउटा उहाँले जुन एप्रोच दिनुभयो यो पोलिटिकल एप्रोच हो। म पोलिटिकल साइन्सको पनि विद्यार्थी हो, पोलिटिकल एप्रोच हो। त्यस कारणले उहाँले जुन राख्नुभयो त्यो कुरामा त उहाँको निजी धारणालाई मैले अन्यथा भन्ने कुरो भएन। जहाँसम्म एउटै चित्त दुख्दो कुरा के छ भन्दाखेरि यत्रो नेपाल कम्युनिस्ट पार्टीलाई बहुमत दिएर जनताले चाहिँ अग्रगामी सुखी नेपालीको जुन नारा उहाँले चाहिँ गर्नुभयो, तर हाम्रो प्रधानमन्त्रीज्यू असफल हुनुभयो।
तर मुक्तिजी, यदि संसद पुनर्स्थापना भयो भने केपी शर्मा ओलीकै पक्षमा बहुमत देखिन्छ नि फेरि, किन हुँदैन?
होइन, कसरी हुन्छ? उहाँको प्रक्रियामै मिल्दैन। उहाँ त प्रक्रियाबाट च्युत भइसक्नुभयो। 4 अन्तर्गत होइन, उहाँ हुनै सक्दैन।
त्यसो उहाँ प्रधानमन्त्री बनिरहन सक्नुहुन्न।
कसरी दिन्छ? अदालतमा माग नगरेको उहाँ निवेदक हो र? उहाँ त प्रत्यर्थी झुन्ड्याएर लगेको प्रत्यर्थी होइन। हाम्रो चाहिँ के छ 146 जना चाहिँ मान्यज्यूले दिएको रिटमा झुन्ड्याएर लगेको प्रतिवादी उहाँ होइन। उहाँले माग गरेको छ र प्रतिवादीको माग कहिले पनि अदालतले त डिफेन्स त्यो त प्रतिरक्षा मात्रै गर्ने हो। उहाँले गरेका गलत कामहरूको चाहिँ मैले गरेको छैन प्रतिरक्षा गर्न पाउँछ, उहाँले कुनै माग गर्न पाउनु होइन।
त्यसो अदालतको निर्णय आउन अब कति दिन लाग्ला? ठ्याक्कै
अब चाहिँ 9 गतेदेखि त बहस सुरु हुन्छ, 9 गतेदेखि बहस सुरु हुन्छ।
15 गतेभित्रमा निर्णय आउँछ, अदालतले दिन्छ।
होइन, यथाशक्य गर्ने कोर्टले अब यथाशक्य गर्ने चाहिँ के छ भन्दाखेरि अब म्यानेज गर्ला होइन, म्यानेज गर्ला होइन।
त्यसो संसद पुनर्स्थापना हुन्छ,
म त संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यताको हुन्छ, हुनुपर्छ। न्यायले चाहिँ न्यायाधीश होइन, विकल्प कसरी निर्वाचन त कसरी हुन सक्दैन भने निर्वाचनको औचित्य उहाँहरूले पुष्टि गर्न सक्नु भएन।
त्यसको विकल्प छैन, निर्वाचन हुन सक्दैन।
किनभने दुईचोटि संसद विघटन गर्नुभयो प्रधानमन्त्रीले, केपी शर्मा ओलीले दुईचोटि संसद पुनर्स्थापना मतलब चाहिँ उहाँले विघटन गर्दा पनि त्यो संसद हामीले भर्डिक्ट भन्छौँ अथवा आधार र कारण, उहाँले कहिले पनि त्यो संसद विघटन गर्ने आधार र कारण कहिले पनि राष्ट्रिय एउटा चाहिँ के छ भने सङ्कट देखाउनु पर्यो, कुनै किसिमले चाहिँ फ्रेस म्यान्डेटमा जानुपर्ने देखाउनु पर्यो। के हो त भने माधव नेपाल र प्रचण्डले काम गर्न दिएन, त्यो पनि हुन्छ।
मन्त्रीज्यू, अब निकास भनेको तपाईँले भन्नु संसद पुनर्स्थापना, जनमत त्यतातिर गयो, सबै पोलिटिकल पार्टीको बिचमा सहमति भएर नयाँ सरकार बन्न सक्छ होइन? संसद पुनर्स्थापना भयो भने
संसद पुनर्स्थापना भयो भने पनि नयाँ सरकार बन्न सक्दैन।
किन बन्न सक्दैन?
किन बन्न सक्दैन भने पार्टीको हुइप क्रस गरेका व्यक्तिहरू चाहिँ तिनीहरूलाई कारवाही हुन्छ, मजाले कारवाही हुन्छ, त्यो देख्दै गर्नुहोस्।
केपी शर्मा ओली त प्रधानमन्त्री बन्नै सक्नुहुन्न नि त्यतिखेर त। कसलाई कारवाही हुन्छ? माधव कुमार नेपाललाई कारवाही हुन्छ, झलनाथ खनाललाई हुन्छ, भीमरावलाई पनि हुन्छ, पार्टीबाट निष्कासन हुन्छ,
होइन, कारवाही हुन्छ, एकदम कारवाही हुन्छ, एकदम कारवाही हुन्छ, कारवाही हुन्छ, एकदम चाहिँ कारवाही हुन्छ। 11 जनालाई कारवाही हुन्छ, त्यसपछि 12 जनालाई कारवाही हुन्छ, जस्तो कारवाही हुन्छ।
11 जनालाई कारवाही हुन्छ। 11 जनालाई 12 जनालाई कारवाही हुन्छ, 23 जनालाई कारवाही हुन्छ।
अनि त्यो 23 जना घट्दाखेरि के हुन्छ?
भन्नुहोस् न के हुन्छ
हो, 23 जना घट्दाखेरि जनता समाजवादी पार्टीको चाहिँ एउटा चाहिँ महन्त ठाकुरजीको चाहिँ एउटा चाहिँ समूह, त्यो होइन, त्यो होइन, त्यो पनि त्यो होइन।
त्यो पनि कारबाही हुन्छ, किन उनले पनि त हुई बोलाउनु
कुरा यस्तो, यदि त्यो कारवाही भने त्यो त तपाईँको चाहिँ निर्वाचन आयोगमा चाहिँ उसले चाहिँ अमान्य बनाइसक्यो। उपेन्द्रजीको चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरालाई अमान्य बनाइसक्यो निर्वाचन आयोगले।
होइन। मन्त्रीज्यूलाई त्यो अपडेट लास्टको दुइटैको चाहिँ भन्ने छ, दुइटैको दाबी पुग्दैन भन्ने छ।
अनि यी पोलिटिकल चाहिँ इस्युहरू जति छन्, यो जति छन् यी चाहिँ नेताहरूले राजनीतिक ट्याक्टिस भन्छ नि, पोलिटिकल ट्याक्टिस हो यो। ट्याक्टिसबाट चाहिँ यसरी चाहिँ घुमाइराखेको अवस्था छ। त्यसै कारणले चाहिँ विकल्प दुईटा हो।
विकल्प? के त देशको राजनीति सङ्कटको समाधानको विकल्प के?
अहिले मैले यो लोकप्रिय चाहिँ एउटा चाहिँ प्राइम टेलिभिजनको उसबाट मैले सारा चाहिँ देशवासी एउटा चाहिँ वर्ल्ड वाइज रूपमा चाहिँ एउटा चाहिँ हुने चाहिँ सबैले सुन्छ, मैले भनिराखेको छु। दुईटा विकल्प हो। एक नम्बरमा संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना भएन भने त्यसको प्रधानमन्त्री चाहिँ केपी ओली नै हो र तपाईँ चाहिँ लेखिराख्नुहोस्, केपी ओली नै हो। त्यो ऊ चाहिँ शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुन सक्दैन।
केपी ओलीले हो। सर्वोदय प्रधानमन्त्री हुन नसक्ने कारण के?
किन धारा क्षेत्रको चाहिँ उपधारा 5 अनुसार चाहिँ उहाँले त्यो त डुप्लिकेसन छ बाबा, त्यो त चाहिँ त्यो लफडा परिसकेको अवस्था हो। त्यो नभएको भए राष्ट्रपतिज्यूले त त्यो गर्दै हुनुहुन्थेन।
होइन, हामीले सुप्रिम कोर्टमा उहाँहरूले निवेदन राम्रो हेर्नु भएको छ कि छैन, त्यो चाहिँ के छ भने धारा 76(5) को चाहिँ के छ भने व्हिपको चाहिँ ऊ नभएको भन्ने कुरो त हामीले चाहिँ त्यहाँ प्रष्ट रूपमा रिट निवेदकहरूले राख्नुभएको अवस्था छ। अब मन्त्रीजीको चाहिँ के छ भन्दाखेरि जुन भ्यू छ नि, दृष्टिकोण, उहाँको एप्रोच छ, उहाँको अलिकता मलाई चाहिँ अब खण्डन त होइन, उहाँ जस्तो व्यक्तित्व राष्ट्रको अब राष्ट्रको शासनभार होइन, मानिसको मात्रै होइन, उहाँको जिम्मेवारीको आधारमा पनि हामीले उहाँलाई सम्मानै गर्नुपर्छ, किनभने उहाँहरू महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ र उहाँले जुन संसद पुनर्स्थापना, संसद जस्तो गरिमामय एउटा निकाय चाहिँ पुनर्स्थापित हुनुपर्छ भन्ने धारणा राख्नुभयो, त्यसमालाई चाहिँ राख्नुभयो नि त, सकारात्मक पक्ष हो, सकारात्मक।
राम्रो मान्छे कर्णाली प्रदेशलाई प्रतिनिधित्व गर्नु भएको छ, मन्त्री भएर पनि संसद पुनर्स्थापनाको पक्षमा आफूलाई उभ्याउनु भयो।
तर जहाँसम्म चाहिँ अब माननीय शेरबहादुर देउवा चाहिँ कुनै हालतमा पनि प्रधानमन्त्री हुन सक्दैन भन्ने जुन पनि निष्कर्ष उहाँले राख्नुभयो, त्यसमा चाहिँ मेरो आफ्नो के चाहिँ के हो त भन्दाखेरि संसद पुनर्स्थापना भएपछि संसदको चाहिँ के छ भन्दाखेरि फङ्सन सुरु हुन्छ। संसदको चाहिँ फङ्सन हुने कुरामा के छ भन्दाखेरि त्यो टेस्ट होइन, ए बाबा भोलि बहुमत कसको हुन्छ भन्ने कुरो हो।
त्यतिखेर शेरबहादुर देउवासँग बहुमत नहुन पनि सक्छ नि।
किन भन्दाखेरि अहिले चाहिँ अस्ति चाहिँ के छ भनेदेखि सर्वोच्च अदालतमा रिट दिँदाखेरि र राष्ट्रपति कहाँ लगेको जुन छ त्यो कुरो चाहिँ के छ भन्दाखेरि कसैले म रहन्छु भन्ने प्रश्न होइन, त्यो बेलाको जुन निवेदन विधिवत हो कि होइन त्यहाँ बोलिन्छ कि कोर्टले। त्यो जुन छ नि राष्ट्रपतिलाई दिएको पेस गरेको त्यो विधिवत छ कि छैन, आजको दिनको त सर्वोच्चले फैसला गर्ने होइन नि, भोलिको दिनको त गर्ने होइन नि, त्यो दिनको निवेदन चाहिँ विधिसम्मत थियो कि थिएन त्यति हो अदालतले बोल्ने।
मन्जु, अदालतले निर्णय गरी त त्यतिखेरको हो नि त, जुन
होइन
त्यतिखेर हो नि, त्यति हो भएर।
दिन दर्ता भयो निवेदन सशरीर उपस्थित भएर त्यसलाई हेर्ने हो नि त।
अनि 30 दिनमा त फेरि उहाँलाई 76(7)(6) अन्तर्गत त उहाँ चाहिँ फेस गर्न त फेरि संसदमा जानुपर्छ प्रधानमन्त्री।
होइन, त्यो होइन होइन होइन,
त्यो पहिले तैँले चाहिँ तिमीले चाहिँ बहुमत ल्याउन सक्दैनौ भनेर अहिले नै त कोर्टले बोल्दैन। त्यस कारणले चाहिँ तपाईँ चाहिँ के छ भन्दाखेरि 76(6) अन्तर्गत त फेरि पनि चाहिँ संसदमा गएर तपाईँले विश्वासको मत लिनुपर्छ, त्यो त संविधानमै लेखेको अटोमेटिक कुरा हो। त्यस कारणले गर्दा त्यो बेलामा माधव नेपाललाई कारवाही गर्छु, भीमरावललाई काम गर्छु, राजेन्द्र पाण्डेलाई कारवाही गर्छु, होइन गोकर्ण विष्टलाई कारवाही गर्छु, त्यस कारणले चाहिँ के छ भने ऊ हुन सक्दैन भन्ने कुरा जुन उहाँले राख्नुभएको छ। अनि त्यसपछि चाहिँ के छ भने के हुन्छ, यो त अलिक ज्योतिष शास्त्रसँग सम्बन्धित कुरा हो कि जस्तो लाग्छ कि।
त्यो ज्योतिषशास्त्र होइन, त्यो होइन। रामबहादुर थापालाई चाहिँ त्यो कारवाही भयो भएन यो चाहिँ भन्नु न।
त्यो छुट्टै इस्युमा हो, त्यो छुट्टै इस्युमा हो, रामबहादुरको छुट्टै इस्युमा।
होइन होइन होइन, कुरा सुन्नु न, होइन कुरा सुन्नु होइन।
उहाँ त दल त्याग गरेर एमालेको केन्द्रीय समितिको थायी कमिटीमा गएको कसैलाई बाँकी राख्ने हुन्छ त?
त्यो एउटा दलमा बसेर म नेकपा एमालेकै हुँ भनेर अर्को दलमा गाँसिएर हाम्रो चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री होइन, त्यो दल त्यागभन्दा महा चाहिँ त्यो अपराध हो।
त्यो दल त्याग सम्बन्धी छुट्टै विषय हो क्या। अब काङ्ग्रेसको केन्द्रीय सदस्य या माओवादीको चाहिँ थायी कमिटीमा गएको त छैन नि माधव कुमार नेपाल,
बरु होइन, बरु दल त्यागभन्दा उहाँले दल त्यागको कुनै चाहिँ त्यसो अब ठिक छ, नेकपा एमालेको चाहिँ उहाँ स्थायी कमिटीको सदस्य बन्नुभयो अथवा चाहिँ उसमा तपाईँको सचिवालयमा जानुभयो होइन।
वरिष्ठ नेता,
अब भन्नुहोस्, एउटा पार्टीको मान्छेले दलीय व्यवस्थामा दलीय हुइप लाग्ने अवस्थामा अर्को पार्टीको चाहिँ छाया छत्रमा चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ प्रमुख बनाउनुपर्छ भनेर आफ्नो पार्टीको चाहिँ नेतालाई चाहिँ ठुलो घात गर्छ, ठुलो अन्तर्घात गर्छ भने त्योभन्दा ठुलो पाप अपराध के हुनसक्छ?
त्यो राजनीतिक कुरा हो त्यो।
त्यसै कारणले उहाँलाई चाहिँ कारवाही हुन्छ, होइन, कारवाही हुन्छ। अब यो त के छ भन्दाखेरि धेरै दिन छैन, 4, 5, 5, 6 दिन छ।
अब प्रधानमन्त्रीज्यू नै बोल्न छोडिसक्नुभयो, अब मन्त्रीज्यूले कारवाही हुन्छ भन्नुहुन्छ,
न्यायालयले होइन, मैले होइन कुरा सुन्नुहोस्, न्यायालय कुरा सुन्नुहोस्, कारवाही किन हुँदैन? दलको साधारण सदस्यबाट हटाएपछि ती व्यक्तिहरूलाई चाहिँ त्यो मितिबाट त चाहिँ गरेका छ नि त, स्पष्टीकरण सोधिएको छ, प्रक्रिया पुर्याइएको छ। त्यो भयो भने अनि के हुन्छ?
निष्कासन पनि गरेका छ,
ल ठिक छ, संसद पुनर्स्थापना भयो अरे, मैले त संसद भङ्ग हुन्छ र यदि भएन भने चाहिँ पुनर्स्थापना भयो भने चाहिँ शेरबहादुर देउवा चाहिँ देशको प्रधानमन्त्री चाहिँ सर्वोच्च अदालतले स्थापना गर्दैन। यदि कानुन मर्यो, न्याय मर्यो भने त्यो होला, न्याय मरेन, न्याय जिउँदो छ भने
होइन, शेरबहादुरलाई प्रधानमन्त्री बनाउँदा न्याय मोर्छ।
न्याय मर्छ त।
होइन, कुरा होइन, प्रक्रिया होइन, प्रक्रिया छ।
अब अहिले न्याय मरेको छैन।
त्यो प्रक्रिया बनाउने प्रक्रियामा के छ भने चाहिँ जालजेलहरू चाहिँ डुप्लिकेसन छन्, त्यो कारणले सामान्य राष्ट्रपतिज्यूले त्यो गर्नुभएको हो। त्यसलाई चाहिँ फेरि चाहिँ उल्टाएर यो मुलुकको चाहिँ कुनै किसिमको चाहिँ विधिको शासन भएको मुलुकमा केही छैन, न्यायालय मात्रै छैन, ठिक छ,
त्यसो राष्ट्रपति र प्रधानमन्त्रीले जे गर्नु ठिक गर्नु भएको छ।
होइन, उहाँले चाहिँ उहाँको प्रक्रिया जे गर्नुभएको छ ठिक गर्नुभएको छ।
थाहा के मुक्तिजी, एक शब्दमा भन्नुहोस्।
होइन, यसमा के हो भन्दाखेरि प्रधानमन्त्रीले अहिले न्याय खोज्नु भनेको उहाँले गरेका गल्तीहरूप्रति आफ्नो आत्मग्लानि हो। अहिले न्याय खोजिराख्नु भएको छ नि, सर्वोच्चले गर्न सक्दैन, सर्वोच्चले प्रधानमन्त्री दिन सक्दैन, सर्वोच्चले संसद पुनर्स्थापना गर्न सक्दैन भन्दै उहाँले जुन किसिमको एउटा बाहिर अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँले चाहिँ आफ्ना गल्ती संविधान मिचेको, प्रतिगमनतर्फ उहाँ अगाडि लम्किएको, यी सबै कुराको आत्मग्लानि हो। यस कारणले गर्दा
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
मुक्ति सर,
धन्यवाद।
धन्यवाद।
मोहन बानियाज्यू, मन्त्रीज्यू, thank you so much.